क्या बब्बाल भयो यार भिडियो। तारा तारा फरफर फरफर गर्ने जस्तो दृश्य। अहिले हामी रातमा यो बत्ती पोलको बत्तीमा बत्तीको किरा खान आएका पुतली सायद किरा नै हुनुपर्छ यिनीहरू। यो फुरफुर उडेको यो दृश्य, यो कालो आकाशको अन्धकारमा तारा खसे झैँ, तारा नाचे झैँ, तारा घुमे झैँ कति मनमोहक। तपाईँ आफै हेर्न सक्नुहुन्छ। यो कुनै प्राकृतिक जादुभन्दा अतिरिक्त नहोला। यो मनोरम दृश्यले मलाई भिडियो खिच्न मन लगायो। हेर्नुहोस् न, क्या मोहक दृश्य छ। अझ यो तार र बत्ती नदेखाउँदा अवस्थामा हामी यो हरियो रुखबाट फुरफुर फुरफुर हामी सेतो भुवा उडे झैँ यो दृश्य देख्न सक्छौँ। अनि उता अलिक पर झन् साँच्चै क्षितिजमा यो कालो अन्धकार आकाशमा साँच्चै ताराहरू एक आपसमा नाचेर लुकामारी छोइडुम खेले झैँ या एकअर्कालाई लखेटी खेले झैँ वा पानीमा ससाना माछा भुरा दौडे झैँ यो दृश्य अत्यन्त मोहक लागेको छ। सायद हामी यो तस्बिर जबसम्म यो माहौल रहन्छ तबसम्म भिडियो बनाउन प्रयत्न रहन्छु। अझ यसलाई कसरी हुन्छ आकर्षक बनाएर हजुरहरू समक्ष प्रस्तुत गर्ने मेरो पुरापुर प्रयत्न रहनेछ। हेर्नुहोस् हेर्नुहोस्, आहा आहा आहा, तपाईँ सोच्नुहुन्छ नि आकाशमा कहिले तारा खस्छ हो। वाउ, अझ यसलाई म भिडियो बनाउन जान्नु परिन, आज अचानक बनाउन मन लाग्यो। यो हेर्नुहोस्, यो अब यो दृश्य साँच्चैको यो तार नदेख्दाको यो जुन दृश्य हामी यसलाई के भनेर हामी बयान गर्न सक्छौँ। तपाईँ दर्शकवृन्द आफै यो बनाउने यो जुन सायद कला यही हो, कला अनुपम कला प्रकृतिको। खान त यहाँ पुतलीहरू घुमिरहेका हुन्, किरे कि के भन्छ यसलाई मलाई त नाम थाहा छैन। बत्ती खानेको किरा खान उड्दै उड्दै आएका पुतली किरा हुन् यी। जुन नाचिरहेको दृश्य, किरा खाँदै उड्दै उड्दै खाइरहेको दृश्य जुन हामी अत्यन्त अत्यन्त यो जादु जुन फुल कसैको स्वागतमा फुल बर्सिए जस्तो रुखबाट अथवा हामी आकाशबाट जुन पट्का नाचे झैँ जुन हामी जुन तिहार हाम्रो नेपालीहरूको महान पर्वको बेला हामी पट्का पड्काउँछौँ। त्यो बेला पनि यस्तै यस्तै किसिमको दृश्य देख्न पाउँछ। तर त्योभन्दा यो प्राकृतिक एक अत्यन्त सुन्दर, त्यो आवाज, ध्वनि प्रदूषण, वायु प्रदूषण, यो मात्र मैले यो एउटा दृश्यको लागि खिचेको हुँ। सायद उपयुक्त लागे यो आउन सक्ला भिडियो बनेर मिडियामा भनेर हजुरहरूलाई देखाउन एउटा चमत्कारिक, एउटा अनुपम कला युक्त भिडियो बनाउने मेरो प्रयत्न छ। यसैलाई हेर्नुहोस्, हेर्नुहोस्। आहा, सकभर, तर म जान्दिनँ कता कता क्रप गरेर। हेर्नुहोस्, अब धेरै बोल्नुभन्दा पनि यो दृश्यलाई निहाल्दा मन त्यसै, तर बत्ती देख्नुभन्दा बत्ती नदेख्दाको दृश्य चाहिँ अत्यन्त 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 वाउ। वृक्षबाट तपाईँको सेतो सेतो पुतलीहरू उडेर यो रातमा कतै हिँडे जस्तो दृश्य यसले देखाइरहेको छ। उताबाट म्याउ गर्दै बिरालो पनि आइरहेको छ। यो बिरालो पनि किरै खान आएको हो। एकले अर्कालाई नखाई यो नबाँच्ने दुनियाँ छ। हामी मान्छे विवेकशील पनि जन्तुलाई खान थालेर अथवा अर्को प्राणीलाई खान थालेर त्यसैलाई स्वाद मानेर त्यसैलाई महँगो मूल्य चुकाएर विवेकशील प्राणीहरू नै यस्ता हरिया रुख, हरिया फल फुल हुँदा हुँदै वाउ वाउ, यो दृश्य अझ हामी तार समेत पनि बत्ती नदेखाई दृश्य अझै रोचक हुन सक्ने। हामीले यतापट्टिको दृश्य पनि अझ मोहक मोहक देखिरहेका छौँ। वाउ, अनि यतापट्टि यो अन्धकारमा यो यता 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 तारा घुमेछ, एउटा तारामाथि अर्को तारा यसरी नाचे चाहिँ हामी देखाइरहेका छौँ। यसलाई कसरी हुन्छ अझ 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 सुन्दर। यो मेरो गैँडाकोट घर भन्ने मैले जुन मम्मी बस्नुहुन्छ यहाँ। म नारायणगढतिर भन्ने त अब भन्नुपर्ने कुरा होइन। आज चाहिँ यहाँ यो सुन्दर, आज चिसो मौसम पनि चिसो, दिउँसो पानी पनि अलिकति पर्यो यो गर्मीमा। अनि यसै यो प्रकृतिलाई हेरेर यो मेरो यतातिर हरियो डाँडा वन सायद यो अन्धकारमा देखिन्न अहिले, सहरा नजिकै छ यहाँ। अब यसलाई बन्द गरौँ कि होइन, जबसम्म यो बत्ती यो पुतली नाचिरहन्छन् यसलाई अझ मोहक बनाउने मेरो उठेको प्रयत्न रहन्छ। यसलाई अझ अझ भएन बनायो यस्ता। अब यता भयो यसरी यसलाई क्रप गरेर बनाउन मिल्ने भए त राम्रै हुने थियो। त्यो भए भने म आफै पोस्ट गरिदिन्छु, मिडियामा होस् नहोस्। यस्तो आकर्षित गर्ने मेरो प्रयत्न मात्र हो, यसो त केही होइन। यो एउटा जादुमय तारमा बत्ती पिलिक पिलिक बलेको जस्ता आएर टाँसिए जस्ता पनि हामी देखाउने प्रयत्न गरिरहेका छौँ। हामीभन्दा पनि म बत्तीको कुनै गुन्जाइस नदेखाइकन यो पनि कम्ती मोहक हामी पाउँदैनौँ। यसलाई अझ उठेर यसरी ठाडो हिसाबले बनाउँदा कस्तो बन्ला? बत्ती नदेखाइ। यसलाई कसरी